सम्पूर्णलाई नमस्कार। आज भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका वडा नम्बर १ मा पत्रकार पेशलजीको नेतृत्वमा भक्तपुरमा क्रियाशील भएका सम्पूर्ण पत्रकारज्यूहरूले यो सूर्यविनायक १ नम्बर वडामा 80 सालमा भएका विकास निर्माणको योजनाहरू यिनै विषयमा आज उहाँको नेतृत्वमा आउनुभएका सम्पूर्ण पत्रकारज्यूलाई हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। र विगत 74 सालदेखि म जनप्रतिनिधि हुँदै गर्दाखेरि 7 वर्षको काम त 6 वर्षको हामीले भनिसक्यो, यो सातौँ वर्ष रनिङ हुँदै गर्दाखेरि 80 सालमा भएका विकास निर्माण र थोरै कुराहरू मैले राख्न चाहेँ। अघि हामीले हेरेर आएँ कौशलटार बालकोट बिरुवा सडकको 4 खण्ड 4 दोबाटोदेखि बिरुवासम्म 2200 मिटर 2 किलो 200 मिटर प्रदेश सरकारबाट पिच भएको छ, ढल नाली र फुटपाथ सहितको भएको छ भने अर्को सङ्घ प्रदेश र स्थानीय निकायको तर्फबाट बिरुवाबाट सुवेल गाउँबाट बिरुवासम्म र बस्नेत गाउँबाट लतनसिंह टोलसम्म र मिश्र टोलमा चाहिँ पिच भएको छ भने 900 मिटर जति 1 किलोमिटर चाहिँ विभिन्न ठाउँमा चाहिँ ढलान भएको छ। त्यो मध्ये आज हामी यहाँ बसिरहेको थियौँ। यो प्रदेश सरकारको सहयोगबाट चरखण्डी मन्दिरमा ढुङ्गा बिछ्याउनेदेखि लिएर सामान्य यो मन्दिरहरू बनाउने चाहिँ काम भएको छ भने विभिन्न हामीले यो एक वर्षभित्रमा चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानीमा पनि हामीले कुरा काम गर्दै गर्दाखेरि यसपालि दुईवटा बोरिङ चाहिँ हामीले खन्न सक्यौँ भने राम्रो पानी आएको छ। त्यस्तै लक्षित वर्गहरूको कृषि, बालबालिकाहरूको लागि पनि हामीले विभिन्न कार्यक्रमहरू यसपालि लक्षित वर्गबाट हामीले यो वडामा चाहिँ भौतिक पूर्वाधार मात्र होइन कि भाइ बहिनीहरूको लागि पनि केही गर्नुपर्छ भन्ने पैसा छुट्याएर हामीले भाइ बहिनीहरूको लागि क्षमता अभिवृद्धिका वक्तृत्वको कला 2083 सालमा बालमैत्री घोषणा गर्नको लागि पनौती नगरपालिका बालमैत्री घोषणा गरिसकेको हुनाले त्यो भाइ बहिनीहरूलाई नगरपालिकाले चाहिँ वडाले बजेट विनियोजन गरेर नगरपालिका घुमाउने कामदेखि लिएर लक्षित वर्ग अनुसारमा आर्थिक उत्पादनका कुरा गर्नको लागि हामीले पुष्प खेतीको लागि ट्रेनिङ दिएको छौँ। त्यस्तै महिला दिदीबहिनीहरूको लागि चाहिँ समाजमा भिड्नको लागि चाहिँ लक्षित वर्ग अनुसार चाहिँ हामीले उद्घोषण ट्रेनिङ, एउटा एडभान्स ट्रेनिङ र अर्को ट्रेनिङ दिएको छौँ भने कृषिको लागि टनेलहरू बिउ बिजनहरू बाँड्ने गरेको छौँ भने यो ठाउँलाई चाहिँ नमुना बनाउनको लागि हामीले विद्युत प्राधिकरणसँग कोर्डिनेसन गरेर 4 दोबाटोदेखि बिरुवासम्मको पोलहरू सबै हटाउने काम गरेर एउटा नमुना बाटो बनाउन सक्यौँ भने यसपालि विद्युत खपत बढ्दै गएको हुनाले विद्युतको लागि पनि दुईवटा ट्रान्समिटर हामीले राख्ने लक्ष्य राखेको छौँ भने अब धर्म संस्कृतिको लागि पनि हामीले बालकुमारी मन्दिरलाई 15 लाख रुपियाँ राखेर बाल एउटा नमुना मन्दिर बनाएको छ भने त्यस्तै विश्वरूपेश्वर मन्दिरमा पनि हामीले काम गरेको छौँ। विश्वरूपेश्वर मातेश्वर मन्दिरदेखि लिएर धेरै भौतिक पूर्वाधार मात्र होइन, अब चाहिँ सामाजिक, मानसिक र आर्थिक उत्पादनका लागि चाहिँ हामीले यो वर्ष पनि लक्ष्यका साथ अपुरो कामलाई पुरा गर्ने तरिकाले म यो साल चाहिँ लागेको छु। नम्बर वनमा दुईवटा माध्यमिक विद्यालय छ। सिरोटार माध्यमिक विद्यालय यसपालि 100% चाहिँ विद्यार्थीहरू चाहिँ उत्तीर्ण गर्न सफल भएको छ र टिचरहरूको मेहनतले गर्दाखेरि त्यो स्कुललाई ल्याउन सक्यो भने अर्को कुलमाया माध्यमिक विद्यालय छ, त्यहाँ पनि भाइ बहिनीहरू चाहिँ यसपालि तेस्रो वर्षमा रिजल्ट गर्दै गर्दाखेरि ठिकठिकै रिजल्ट आएको छ। हामीले शिक्षामा पनि त्यसो गर्दैछौँ भने स्वास्थ्यमा पनि हामीले सिरोटार स्वास्थ्य चौकीलाई चाहिँ नमुना योग्य बनाउनको लागि ल्याब सञ्चालनदेखि लिएर हरेक काम गरेको छ। घर घरमा हामीले 4वटा पोस्टर बनाएर स्वास्थ्य ज्येष्ठ नागरिक स्वास्थ्य सेवा भनेर 4 ठाउँमा चाहिँ हामीले चाहिँ स्वास्थ्य शिविरको पनि कार्यक्रम गरेको छौँ।